सरकारले निष्पक्ष छानबिन गर्ला जस्तो त लाग्दैन। यही सरकारको पहिला अरूको केसमा पर्दाखेरि धेरै उफ्रिने, अहिले त खोइ त कोही बोल्दैन, सरकार पक्षबाट कोही बोल्दैन, अलिक गाह्रै छ जस्तो लाग्छ निष्पक्ष हुनलाई चाहिँ।
त्यो विश्वस्त त हामी छैनौँ जनताहरू, तर अब जनताहरूले त्यो गरेनन् भने ती नेतैलाई छानबिन जनताले गर्छन्, साँचो त्यहाँ छ। अब त्यस्तो अब साह्रै निदाउँदैनन् जस्तो छ। अब त्यो बङ्गलादेशले अरू अरू देशले सिकाउँदै ल्याएको छ, अब यो सरकारलाई निश्चित गर्छन्, जनताले छानबिन गर्छन्, नेतालाई चाहिँ गर्छन्। सहकारीतिर राम्ररी यी भ्रष्टाचारीहरूलाई राम्ररी सरकारले छानबिन गरेन भने बङ्गलादेशको अरू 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 देशको जसरी गरे त्यही किसिमको जनताले नेतालाई छानबिन गर्छ।
सरकारले निष्पक्ष छानबिन गर्ला भन्ने 1% पनि विश्वास छैन। कारण के भनेदेखि अहिलेसम्म अब रवि लामिछाने केस पनि आइरहेछ, धनराज गुरुङको केस पनि आइरहेछ, अरू थुप्रै नेताहरू यसका अलावा थुप्रै नेताहरूको पनि आइरहेछ होइन। त्यस कारण अहिलेसम्म कसैलाई चाहिँ कारवाही भयो भन्ने कुरो चाहिँ देखाइन छैन, सुनिएन छैन। अब अहिले अब चाहिँ यो संसदीय समितिबाट चाहिँ निर्णय गरेर केही गर्ला भन्ने किसिमको जुन आश थियो होइन, त्यसमा पनि अब त्यो भरपर्दो भएन, किनभने अहिलेसम्म केही नै आएको छैन।
विश्वस्त हुने त आधारहरू त देखिँदैन अहिलेसम्म। कसैले त्यस्तो कमिटमेन्ट गरेर गर्छु नै भनेर अहिलेसम्म गरेर कुनै रिजल्ट देखिएको छैन नि त। अब हामी त रिजल्ट कुर्नु पऱ्यो नि, रिजल्ट नहुन्जेलसम्म गर्छु त सबैले भन्छन् नि, पद र प्रतिष्ठा पाउन्जेलसम्म गर्छु गर्छु भन्छन्, पाइसकेर कुर्सीमा बसेपछि त्यो कुर्सीले एक किसिमको नगरौँ नगरौँ गरे पनि अलि पार्सलाइज भएर गरौँ कि सकेसम्म नगरौँ कि कतै आफैले गर्दा फेरि आफूभन्दा पछाडिको आफ्नै साथीहरू तानिने हुन् कि भन्ने डर जताततै छ।
आजको सरकार नगर्ला त भोलि आउने सरकारले गर्छ। गल्ती गर्नेलाई त कुनै हालतमा पनि छोड्नु हुँदैन। अर्को जन्ममा पनि पाप लाग्ने भन्ने हाम्रो जुन मान्यता छ, जसले गल्ती गरेको छ दुधको दुध पानीको पानी छुट्याएर चाहिँ कारवाही गर्नै पर्छ। यदि अहिलेको सरकारले ढिलो गर्यो अथवा लिङ्गरिङ गर्यो भने आउने सरकारले त पक्कै पनि कुनै पनि यो त यसको हदम्यादै हुँदैन, कारवाही गर्नुपर्छ, जनतालाई मार्नु हुँदैन।
अब अहिलेसम्म जति केसहरू यस्तो भइरहेको छ, ठुल्ठुलो नेताहरू परेको निष्पक्ष छानबिन त कहिले पनि भएको छैन होइन। तर हुने भन्नेमा हामी जनताहरू पनि कोही पनि पूर्ण रूपमा विश्वस्त त छैनौँ, तर पनि अब केही आशा गर्न सक्छौँ।
सरकारले अब कोही नेता जोडिए पनि, जनता जोडिए पनि, कोही चाहिने अब व्यापारी जोडिए पनि सहकारी ठगी गर्ने ठगहरूलाई होइन, जनताका पैसा ठग्नेलाई जोसुकै भए पनि सरकारले सम्हाल्नुपर्छ र निष्पक्ष छानबिन हुनुपर्छ र निष्पक्ष छानबिन समिति पनि बन्नुपर्छ।